हजुरको परिचयबाटै जाउँ।
मेरो नाम चाहिँ अशोक राज देवकोटा, यहीँ गोदावरी नगरपालिका वडा नम्बर 1 विजयनगर टोलमा बस्छु।
अशोक देवकोटा, हजुरलाई प्राय अब अत्तरियामा चिन्दाखेरि उद्योग वाणिज्य सङ्घको अध्यक्ष र एउटा व्यवसायी भनेर चिन्छन्। यो पहिचान जुन अहिले हजुरको बनेको छ, यसलाई बनाउनको लागि धेरै सङ्घर्ष गर्नुभयो होला।
यहाँसम्म पुग्नलाई धेरै सङ्घर्ष गरियो नि। अब त्यत्तिकै बनिया पहिचान हुन्न, यो पहिचान बनाउनको लागि त थुप्रै सङ्घर्षहरू गर्नुपर्छ।
हजुर
यस संस्थामा पनि अब आबद्ध हुँदाखेरि 2067 सालमा बजार व्यवस्थापन समितिको कोषाध्यक्षबाट सुरुवात गरेका थिएँ व्यावसायिक चाहिँ यसमा चाहिँ राजनीतिमा। यसरी चाहिँ अब राजनीति चाहिँ पहिले विद्यार्थी कालदेखि नै पहिलेदेखि नै राजनीतिमा चाहिँ इन्ट्रेस्टेड भएको हुनाले यसरी सामाजिक संस्थामा पनि आबद्ध हुन मन लागेर 2067 सालदेखि चाहिँ बजार व्यवस्थापन समिति हुँदै अनि उद्योग वाणिज्य सङ्घको संस्थापक महासचिव हुँदै अब अहिले चाहिँ अध्यक्षसम्म पुगेँ।
हजुर। अनि हामी हजुरको आमा बुवाहरू जसले हजुरलाई जन्म दियो उहाँहरूलाई सम्झिन चाहन्छौँ, उहाँको परिचय चाहिँ हजुरले भनिदिनु पर्ला।
मेरो बुवाको नाम चाहिँ शङ्कर प्रसाद देवकोटा हो, मम्मी चाहिँ तुलसी देवकोटा।
हजुर हजुर
मम्मी पनि पहिलेदेखि नै सामाजिक संस्था सामाजिक सेवामा चाहिँ काम गरिराखेको हुनाले त्यसबाट चाहिँ पनि मलाई चाहिँ एउटा चाहिँ प्रेरणा मिलेको हो।
हजुर।
सामाजिक संस्थामा काम गर्ने मन लाग्छ। तर मलाई चाहिँ त्यो घर परिवारको पनि ब्याकग्राउन्ड त्यो भएको हुनाले सरकारी जागिर खाउँला, जब गरौँला भन्ने त्यो चाहिँ मनमा चाहिँ कहिले पनि फिलिङ्स भएन। पढेर पनि पछिको दिनमा चाहिँ अब सामाजिक सेवामा चाहिँ लाग्छु भन्ने त्यो किसिमको चाहिँ एउटा अठोट थियो। त्यही किसिमले गर्दाखेरि अगाडि बढिराखेको हो। घर परिवार मम्मी पनि सामाजिक संस्थामा नै आबद्ध हुनुहुन्छ, सामाजिक सेवामै आबद्ध हुनुहुन्छ। बुवा पनि अब सहकारी संस्था छ, सहकारी संस्थामा काम गर्नुहुन्छ।
जस्तो धेरैको कस्तो हुन्छ भन्दाखेरि जो सफल भएका व्यक्तिहरू छन् उद्योगमा व्यवसायमा, उनीहरूको धेरैको चाहिँ पारिवारिक अवस्था नै मजबुत भएको हुन्छ आर्थिक रूपमा, र उनीहरू बुबा आमाको सपोर्टका कारणले गर्दाखेरि त्यो स्थानसम्म पुगेका हुन्छन्।
यस्तै छ। हजुर।
हजुरहरूको जस्तो हजुरको हेर्दाखेरि पारिवारिक अवस्था चाहिँ कस्तो थियो केही वर्ष अगाडिको?
नै पारिवारिक अवस्था चाहिँ एकदमै त्यति एकदमै नाजुक पनि होइन, धेरै राम्रो पनि होइन, ठिकै मिडल क्लासको हो होइन।
हजुर
सबै चाहिँ बुवा आमाले चाहिँ सङ्घर्ष गरेर चाहिँ यहाँसम्म पढाउनु भयो, लेखाउनु भयो होइन, यहाँसम्म पुर्याउनु भयो।
हजुर।
मैले पनि अब व्यक्तिगत रूपमा आफूले पनि स्ट्रगल गरेर आफूले चाहिँ यो स्थानसम्म पुगेको हो। आर्थिक अवस्था चाहिँ एकदम सम्पन्न एकदम त्यो चाहिँ होइन, तर चाहिँ राजनीतिक भयो होइन, सामाजिक क्षेत्रमा लाग्नलाई चाहिँ आर्थिक अवस्था पनि मजबुत हुनुपर्दो रहेछ। यो त्यसमा चाहिँ बिस्तारै अब गरिराखेका छौँ, सङ्घर्ष गरिराखेका छौँ, सबै परिवारहरू मिलेर गर्दैछौँ।
ओके, अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष सँगसँगै हजुरले व्यवसाय चाहिँ के के गरिराख्नु भएको छ?
अहिले मेरो होटल छ, रेस्टुरेन्ट छ, अरू त्यतिकै हो।
हजुर
पहिला चाहिँ अब अरू अरू उसमा पनि थियो, अहिले चाहिँ केही पनि छैन, व्यवसाय कारोबारहरू त्यही छ, एउटा रेस्टुरेन्ट छ।
हजुर।
अनि यसैमा चाहिँ संस्थामै उद्योग वाणिज्य सङ्घमै चाहिँ म्याक्सिमम् टाइम पनि यत्र दिइराखेको छु। आफूले जिम्मेवारी लिइसकेपछि संस्थालाई पनि बनाउनलाई चाहिँ यत्र पनि टाइम दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले धेरै जसो टाइम चाहिँ उद्योग वाणिज्य सङ्घलाई नै दिइराखेको छु।
जस्तो अहिले रेस्टुरेन्ट छ हजुरको एउटा भन्नुभयो, त्यो रेस्टुरेन्ट खोलेको चाहिँ कति वर्ष भयो?
पहिला स्टार्टिङ व्यवसायमा स्टार्टिङ गर्दाखेरि मैले स्टेसनरी पसल गरेको थिएँ।
हजुर,
स्टेसनरी पसल छोडेर चाहिँ अब रेस्टुरेन्ट सुरु गरेको लगभग 10 वर्ष जति भयो, 10 वर्ष भयो।
10 वर्ष भइसक्यो। भनेपछि स्टेसनरी पसलबाट खासै फाइदा नदेखेपछि हजुरले यो बाटो रोज्नु भएको।
हो हो गाह्रो भयो।
जस्तो धेरै मान्छेले व्यवसाय गर्छन् होइन, त्यो व्यवसायमा असफल भएपछि व्यवसाय नै गर्न छोडिदिन्छन्, अब म गर्दैन, मेरो हातबाट हुँदैन, सक्दैन भनेर भन्छन्।
हुन्छ, त्यो चाहिँ एउटा किसिमको फ्रस्ट्रेसन चाहिँ आउँछ होइन, तर चाहिँ सङ्घर्ष गर्नुपर्छ। आफूले गरेर छोडेर अब के अरे अब काम छोडेर अब गर्ने के त विकल्प, अब एउटा चाहिँ मेरो सबै कुराहरू जागिर खाने पनि गइसकेको हुन्छ भनेपछि एउटा निरन्तरता दिँदै गएपछि जहाँ पनि सफल पाइन्छ, सफल भइन्छ। अब भएन यो काम गर्दैछु र अब यो चाहिँ असफल भयो, सकिहाल्यो, मेरो चाहिँ भइहाल्यो भने त्यो हतोत्साहित चाहिँ हुनु हुँदैन। त्यसले गर्दाखेरि अब जे काम एउटा कामले भएन भने अर्को काममा चाहिँ अब गरेर निरन्तरता दिएपछि सफल चाहिँ भइन्छ।
रेस्टुरेन्ट चलाएको 10 वर्ष भइसक्यो, यो 10 वर्षको अनुभवले चाहिँ तपाईँलाई के भन्छ? रेस्टुरेन्ट चलाउँदाखेरि सन्तुष्ट हुनुहुन्छ अथवा के छ?
म एकदम सन्तुष्ट छु। बिचमा पनि अरू अरू स्कुलमा पनि थियो, स्कुलहरू पनि थियो, अर्को कुनै रेस्टुरेन्ट पनि खोलेको थिएँ, अरू अरू कारोबारहरू पनि थियो। पछि चाहिँ अब एक्लै भएँ, टाइम पनि नहुने भयो, त्यसले गर्दाखेरि अहिले रेस्टुरेन्ट मात्रै छ। राम्रै छ, त्यस्तो छैन, सन्तुष्ट छु।
जस्तो हजुरको अनुभवले जस्तो मान्छे एउटा काममा असफल भयो भने अर्को कामको लागि कोसिस गर्नु पर्दो रहेछ अथवा नरहेछ, त्यो कोसिस गर्दाखेरि कतिको फाइदा हुँदो रहेछ?
नै कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ। काममा एकचोटि असफल भयो भने मान्छेले चाहिँ हतोत्साहित भएर मैले भने नि त्यो छोड्ने काम हुँदैन। एउटा चाहिँ भएन भने चाहिँ अर्को चाहिँ विकल्प केही अल्टरनेट केही त्यस्तो छ के छ, एउटा सम्भावना चाहिँ एउटा अध्ययन गरेर के गर्दा राम्रो हुन्छ भनेर त्यो किसिमले गर्दाखेरि राम्रो सफल भइन्छ। एउटा उसमा असफल भइहाल्यो भनेर निराश भएर चाहिँ बस्दाखेरि त्यो चाहिँ अब असफल कहिले पनि हुँदैन। निरन्तरता दिनुपर्छ, गर्नुपर्छ।
रेस्टुरेन्ट सञ्चालन गर्दाखेरि हजुरले त्यसमा लगानी चाहिँ कति लगाउनु भयो?
स्टार्टिङमा त सुरुमा त धेरै त्यस्तो लगानी गरिएन, धेरै ठुलो पनि त्यस्तो किसिमको केही पनि छैन होइन।
लगभग 15-20 लाख रुपियाँ त्यस्तै स्टार्टिङमा त्यसो गरेको त्यहाँबाट स्टार्टिङ।
15-20 लाख। एउटा स्टेसनरी पसलमा घाटा खाएको मान्छेले 15-20 लाख लगाएर अर्को व्यवसाय सुरु गर्दाखेरि डर चाहिँ कतिको लागेको थियो मनमा?
डर चाहिँ थियो, डर चाहिँ लागेन। डर लागेन किन भन्दाखेरि ठाउँ चाहिँ सेन्टरमा भएको हुनाले त्यहाँ कस्तो पहिला स्टेसनरी मैले चाहिँ होटल रेस्टुरेन्ट खोलाउँला, यो चाहिँ यो सेक्टरमा लगाउँला भन्ने मैले चाहिँ सोच्दै सोचेको थिइनँ।
हजुर।
बाध्यताले गर्दाखेरि मैले त्यो लाइनमा चाहिँ प्रवेश गर्नु पुगेको हो। पहिला चाहिँ त्यो धनगढी रोडमा थियो स्टेसनरी पसल, त्यहाँबाट चाहिँ अब आफ्नो घर भएन भाडामा थियो।
हजुर।
त्यहाँबाट चाहिँ यात्रा पूर्व रोडमा जहाँ छ अहिले रेस्टुरेन्ट छ, त्यहाँ सारिसकेपछि सबै होटलहरू लाइन भयो क्या। बिचमा स्टेसनरी पसल भयो, यात्रा समितिको काउन्टरहरू भयो, टिकट काट्ने काउन्टरहरू भयो नि त्यतिखेर पहिला स्टार्टिङमा।
हजुर।
अनि त्यहाँ बिचमा चाहिँ अब विद्यार्थी अब भनौँ न त त्यस्तो किसिमको त्यो मान्छेहरू कोही पनि नआउने किताब सिताब किन्न यताउति गर्न। अनि त्यसले गर्दाखेरि मैले अनि पछि यो लाइनै त्यही किसिमको लाइन भयो कि जहाँ जुन छ त्यही अनुसारले चाहिँ गर्नुपर्छ भनेर अनि मैले बाध्य भएर चाहिँ होटल चाहिँ त्यहाँ गरेँ, रेस्टुरेन्ट खोलेँ।
जस्तो हजुरले भन्नुभयो मैले स्टेसनरी बुकको पसल थाप्दाखेरि त्यो ठाउँ राम्रो भएन र अहिले ठाउँ राम्रो छ र व्यवसाय राम्रो छ भन्नुभयो। व्यवसाय गर्नको लागि जुन ठाउँ छ नि त त्यसले चाहिँ कतिको प्रभाव पार्दो रहेछ त?
ठाउँले खासै ठाउँले प्रभाव पनि पार्छ, एकदम पार्छ। अब जुन किसिमको व्यवसाय जुन लाइनमा छ नि त्यही किसिमको हुनुपर्छ। त्यहाँ त पुरै लाइनै रेस्टुरेन्ट भयो, होटलको लाइन भयो, बिचमा मेरो स्टेसनरी पसल मात्रै भयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो भयो। तर अब अहिले त ठिक छ, अहिले गाह्रो छैन, राम्रो छ।
जुन 15-20 लाख लगाएर तपाईँले रेस्टुरेन्ट खोल्नुभयो त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो? आफैसँग थियो अथवा लोन निकालेर कतैबाट?
आफैसँग थिएन, लोन गरेँ घरबाट पनि, बुवा मम्मीसँग पनि भने होइन, अलिकति यताउति सहयोग सर सापोर्ट साथीभाइ सबैको सहयोगले अनि लोनबाट नै गरेको।
हजुर। हजुर।
पछि स्टार्टिङमा देखि नै त्यतिखेर त एकदम राम्रो थियो, एकदम राम्रो थियो। लगभग 5-7 वर्षमै के अरे 5-7 महिनामै राम्रो पिकअप लियो व्यापारले पनि। त्यतिखेर पनि मैले चाहिँ एउटा किसिमको आफ्नो चाहिँ केही गर्न चाहिँ आफ्नो चाहिँ गर्न सकेर सफल भयो। धेरै स्ट्रगल गरेँ होटल खोल्दाखेरि पनि धेरै।
जस्तो धेरैले चाहिँ व्यवसाय गर्नको लागि आफूसँगै नगद पुँजी हुनुपर्छ, ठुलो रकम हुनुपर्छ, तब मात्रै व्यवसाय सञ्चालन गर्न सकिन्छ भनेर भन्छन् र हजुरले चाहिँ लोन निकालेर भए पनि व्यवसाय गर्नुभयो।
एउटा आँट हो, साहस हो, साहस पनि गर्नुपर्छ भनेर भन्छु मैले। अब मसँग चाहिँ छैन, कहाँबाट ल्याउने यत्रो पैसा, कसरी चाहिँ यो गर्ने भनेर भनेपछि अहिले कहाँ हुन्थ्यो के हुन्थ्यो, विदेशमा हुन्थ्यो कहाँ हुन्थ्यो होइन। त्यसले गर्दाखेरि एउटा साहस पनि चाहिन्छ। साहस सँगसँगै चाहिँ आफ्नो कामलाई चाहिँ इमान्दारी छ, त्यसलाई निरन्तरता पनि दिनु पऱ्यो, आफू लगनशील पनि हुनु पऱ्यो। लगनशील भएपछि आफ्नो काममा चाहिँ सफल भइन्छ। त्यही भएर चाहिँ म सफल भएको जस्तो लाग्छ।
अहिले हजुरको आम्दानी राम्रै भइरहेछ र धेरै जसो मान्छेहरूले पनि आम्दानी गरिरहेका हुन्छन्, तर बचत गर्ने बानी चाहिँ धेरै कमको हुन्छ। हजुरको हेबिट चाहिँ कस्तो छ?
अब खर्च अब सँगसँगै अब बचत पनि गर्नुपर्छ, खर्च पनि भइराखेको हुन्छ। हामी पनि फेरि एक सामाजिक संस्थामा लागेका मान्छेहरू होइन, थुप्रै मान्छेहरूले पनि आउँछन्, सहयोग गर्नु पऱ्यो भनेर भन्छन्, सहयोग पनि गर्नैपर्छ। त्यसले गर्दाखेरि बचत पनि गरिराखेको हुन्छ अलिअलि छ बचत।
यो बचतको चाहिँ कतिको महत्त्व हुँदो रहेछ जस्तो लाग्छ?
धेरै बचतको त एकदम महत्त्व हुन्छ। अब भनौँ न अब आफ्नो त लाइफ सँगसँगै बच्चा केटाकेटी छन्, उनीहरूलाई पनि पढाउनुपर्छ, भोलिको दिनमा उनीहरूको पनि भविष्यका लागि पनि के अरे साँच्नुपर्छ, बचत चाहिँ गर्नुपर्छ।
हजुर।
बचतको चाहिँ एकदम महत्त्व छ। अब अहिले आफूसँग छ भएको बेला चाहिँ एकदम पुरै जति भएको छ आम्दानी बराबर चाहिँ खर्च पनि त्यस्तै गरिदियो भने भोलिको दिनमा भविष्यको लागि के गर्ने त नि? त्यसले गर्दाखेरि भविष्यका लागि सोचेर भए पनि बचत चाहिँ गर्नुपर्छ भविष्यको लागि।
जस्तो धेरैले चाहिँ होइन आम्दानी चाहिँ गरिन्छ होइन, धेरै राम्रो कमाइ हुन्छ, तर बचत चाहिँ गर्नै सकिँदैन, खर्च भइहाल्छ, अब कतिखेर गर्ने, कुन पैसा गर्ने बचत, अब सकिँदै सकिँदैन भनेर भन्छन्। त्यति गाह्रो छ र बचत गर्नको लागि?
गाह्रो छ। अब जस्तै कमाइ हुन्छ, कमाएको चाहिँ जति कमाइ हुन्छ नि कमाएको 100% पनि आफ्नो हुँदैन, साहुको पनि हुन्छ, तिर्नुपर्ने हुन्छ, ब्याङ्क ब्याजहरू हुन्छ, वा पनि तिर्नुपर्ने हुन्छ होइन, त्यो बराबर हुन्छ। त्यसमा पनि केही मतलब केही पैसा अलिकति केही भयो भने छुट्याएर बचत चाहिँ गर्नुपर्छ।
हजुर। जस्तो हजुरको अहिलेको उमेर चाहिँ कति भयो लगभग?
मेरो अहिले 37 वर्ष भयो।
37 वर्ष भयो। र हजुरले यो रेस्टुरेन्ट मात्रै नभएर व्यवसाय नै थाल्नुभएको चाहिँ कति वर्ष भयो? कति वर्षको उमेरमा हजुरले व्यवसाय थाल्नुभयो थियो?
लगभग मैले हजुरको 24-25 वर्षदेखि मैले 24-25 वर्षको उमेरमा चाहिँ व्यवसाय सुरु गरेँ हो।
24-25 वर्षकै उमेरबाट तपाईँले व्यवसाय गर्न थाल्नुभयो। त्यो बेला चाहिँ धेरै युवाहरू होइन यहाँ चाहिँ स्वदेशमा केही पनि रोजगारीका अवसरहरू छैनन्, हामी विदेश जान्छौँ भनेर कैयौँ युवाहरू कति जति पासपोर्ट बनाउन गएका हुन्छन् भने कति जति भिसा लगाउन गएका हुन्छन्।
हो, मलाई रहर त्यो चाहिँ मैले भने मलाई विदेश जाने अनि त्यसपछि सरकारी जागिर खाने अनि जब गर्ने चाहिँ मलाई चाहिँ त्यो मनमा मेरो जुन मेन्टालिटी कहिले पनि त्यो किसिमको सोचाइ फिलिङ्स नै आएन।
हजुरलाई चाहिँ त्यो रहर लाग्यो कि लागेन? किन त्यस्तो आएन? जस्तो यही अवसर देख्नुभयो कि कस्तो?
यो अवसर पनि अनि किन भन्दाखेरि घर परिवारको पनि त्यो किसिमको त्यो देखेर समाज, यही समाजमा बस्नुपर्छ, समाज सेवामा गर्नुपर्छ, यही ठाउँमा बसेर आफ्नो ठाउँमा नै केही कामहरू गर्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ नि सोचाइ आएको हो खासमा।
परिवारबाट पनि यहीँ बस्नुपर्छ, यहीँ के गर्नुपर्छ भन्ने सपोर्ट भयो र हजुरले पनि अवसर देख्नुभयो।
अवसरदेखि यहीँ गर्नुपर्छ, आफ्नो घर परिवार साथीभाइ सबैसँग हुन्छ, यहीँ आफ्नो ठाउँमा काम गर्ने, यहीँ सेवा गर्ने, समाजको सेवा गर्ने, यहीँ काम गर्ने, यहाँ बसेपछि गरेपछि केही छैन र सबै कुराहरू छ भन्ने किसिमको चाहिँ त्यो पनि देखेर त्यस्तो किसिमको फिलिङ्स चाहिँ मलाई आएन।
हजुरलाई न बाहिर जान मन लाग्यो न सरकारी जागिर खान मन लाग्यो, तर धेरै जसो अहिले पढे लेखेका युवाहरू जुन छन् होइन, उहाँहरूलाई चाहिँ सरकारी जागिर नै खान मन हुन्छ।
सरकारी जागिर खानु
उनीहरू व्यवसाय गर्न सकिँदैन, रिस्क कहाँ उठाउन सकिन्छ र पैसा भन्ने कुरा त सरकारी जागिरमै हुन्छ, मजाले आइराखेको हुन्छ, काम गरे पनि नगरे पनि भन्ने हुन्छ होइन, त्यो चाहिँ खाली हुन्छ उनीहरूको मानसिकता।
पछि पेन्सन पनि आउँछ होइन।
हजुरलाई के लाग्छ कि पैसा कमाउनको लागि सरकारी जागिर राम्रो रहेछ अथवा व्यवसाय गर्न राम्रो रहेछ?
आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। कसैले चाहिँ अब म व्यापार गर्ने मान्छे हो, व्यवसाय मान्छे हो, मलाई चाहिँ व्यापार व्यवसाय ठिक लाग्छ होइन। आफ्नो फ्रिडमदेखि लिएर सबै कुराहरू स्वतन्त्र भएर म यदि जब खाएको भए, जब गर्ने भइदिए भए म अहिले यो ठाउँमा चाहिँ पुग्ने थिएन होइन। यो चाहिँ अब आफ्नो मलाई त अब अहिले व्यवसाय सँगसँगै आफ्नो राजनीति पनि भइरहेछ, सामाजिक सेवा पनि भइरहेछ, सङ्घ संस्था पनि आबद्ध भइरहेछ, सबै साथीसँग चाहिँ चिनजान पनि भइरहेको छ।
हजुर हजुर हजुर
यदि जागिर भइदिए भए बिहान 10 to 5 आफ्नो नोकरी गरिन्थ्यो, आइन्थ्यो, कसैसँग चाहिँ चिनजान त्यसो किसिमको हुन्थेन, आफ्नो काममा मात्रै भइन्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि आफ्नो आफ्नो सोचाइ हुन्छ त्यो।
परिवारमा अरू कतिजना सदस्यहरू हुनुहुन्छ?
परिवारमा म मेरो एउटा के अरे श्रीमती अनि छोरा एउटा छोरी अनि बुवा आमा भाइ बुहारी अनि भाइको दुईवटा छोरीहरू,
हजुर। दाजुभाइ हजुर दुईजना हो?
दुईजना मात्रै, म जेठो हो।
हजुर।
भाइ चाहिँ नि नेपाल आर्मीमा छ, काठमाडौँ बस्छ, उतै बस्छ।
धेरैजसो मान्छेको सफल हुनुमा परिवारको सपोर्ट हुन्छ र कैयौँले परिवारको सपोर्ट नपाएर एक्लै सङ्घर्ष गरिरहेका हुन्छन्। हजुरको चाहिँ के छ?
ठिक, मलाई परिवार सपोर्ट नै छ, परिवारबाट सपोर्ट मिलिरहेको छ। सपोर्ट नभइदिए भए यहाँसम्म कहाँ पुग्थ्यो र होइन। परिवार सपोर्ट बिना चाहिँ अगाडि बढ्न सकिन्न, सपोर्टै छ।
कतिको फाइदा हुँदो रहेछ परिवारले सपोर्ट गर्यो भने अगाडि बढ्नको लागि?
होइन, धेरै धेरै नै परिवारबाट सपोर्ट नमिलेपछि त अब केही गर्नै सकिँदैन नि। मेन कुरा त परिवार नै हो नि। परिवारबाट सपोर्ट भएन भने त काम केही पनि गर्न सकिन्न, धेरै कुराहरू गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब परिवारको सपोर्ट छ, सब कुराहरू राम्रो छ, अहिले भइरहेछ।
हजुर। अब धेरैजसो युवाहरूले यहाँ अवसर देख्दैनन्, काम छैन भन्छन् होइन, हजुरलाई के लाग्छ कि यहाँ काम गर्नको लागि छ कि छैन अवसर?
नै किन छैन नि, थुप्रै छ, थुप्रै छ, थुप्रै छ अवसरहरू। काम गर्नुपर्छ, लगनशील हुनु पऱ्यो है। अब विदेश गएर चाहिँ नि अब उहाँ त्यत्रो सङ्घर्ष गरेर होइन, त्यत्रो मतलब भनौँ न त काम गरिरहन्छ, त्यहाँ आफ्नो घर परिवार साथीभाइ कोही कोही पनि हुँदैन, कहाँ के हुन्छ कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन। भए पनि अब त्यहाँ गएर चाहिँ विदेश जाने बित्तिकै चाहिँ त्यहाँ रुख पैसाको रुख हुन्छ र टिपेर ल्याउला भन्ने त्यो किसिमको जुन सोचाइ हुन्छ नि त्यो हुँदैन।
हजुर।
त्यति किसिमको त्यति सङ्घर्ष चाहिँ आफ्नै ठाउँमा बसेर गऱ्यो भने विदेशभन्दा बढी चाहिँ यहीँ गर्न सकिन्छ। थुप्रै छ सम्भावनाहरू, थुप्रै छ, काम गर्न सकिन्छ, थुप्रै यहीँ गर्न सकिन्छ।
तर पुँजी ठुलो हुनुपर्छ भन्छ नि धेरैले त, पैसा भयो भने मात्रै लगानी गर्न सकिन्छ।
त्यो पनि हो, एउटा चाहना भन्यो नि त, मैले पनि भनेँ नि त, मसँग पनि अब स्टार्टिङमा त मैले भन्नुभयो यदि मैले त्यतिखेर आफ्नो व्यवसाय सुरु गर्दाखेरि पनि यदि पैसा काम मसँग छैन, यदि कहाँबाट ल्याउने के गर्ने भनेर भन्दै अब त्यो किसिमको हुन्छ। एउटा चाहना आफूले चाहिँ राख्नुपर्छ, भएपछि आफ्नो एउटा हिम्मत गर्नुपर्छ, हिम्मत गरेपछि भइहाल्छ त्यो किसिमको कुराहरू। एउटा आफूसँग नभए पनि साथीभाइ यताउता दायाँ गरेर गरेपछि भइहाल्छ। त्यो चाहिँ कुरा ठुलो कुरा पनि होइन।
मान्छे सफल हुनको लागि होइन, उसको पारिवारिकको आर्थिक अवस्था मजबुत हुनुपर्दो रहेछ अथवा ऊ आफैमा मजबुत हुनुपर्दो रहेछ, के लाग्छ हजुरको अनुभवले के भन्छ?
नै त्यो चाहिँ पारिवारिक अवस्था पनि आर्थिक अवस्थामा पनि मजबुत चाहिँ हुनुपर्दो रहेछ।
हजुर।
यदि मजबुत छैन भनेपछि पनि अब आफूले सङ्घर्ष गर्न छोड्नु हुँदैन, सङ्घर्ष गर्नुपर्छ। त्यो भएपछि बिस्तारै आफूले पनि केही गर्न सकिन्छ, सफल चाहिँ भइन्छ।
धेरैजसो युवाहरू काम गर्दैनन् होइन, हजुरले 24 वर्षकै उमेरमा व्यवसाय गर्न थाल्नुभयो भन्नुभयो, तर अहिले धेरैजसो 30-35 वर्षकै युवाहरू पनि कतिले सरकारी जागिरको लागि ट्राई गर्छन् र सफल नभएपछि यतिकै चिन्तामा घर बसिरहेका हुन्छन्। कति युवाहरू चाहिँ बारम्बार विदेशको लागि प्रयास गरिरहेका हुन्छन् जानको लागि। ती युवाहरू जो काम नै छैन यहाँ भनेर बसेका छन् फुर्सदिला भएर, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो विदेश भन्ने त्यो विदेशतिर चाहिँ नगरौँ, अब यहीँ आफ्नो स्वदेशमा चाहिँ केही गर्ने सोचहरूका साथ अगाडि बढ्नुपर्छ, यहीँ सङ्घर्ष गर्नुपर्छ होइन। आफ्नो साथीभाइसँग त्यही समाजका लागि चाहिँ हामीले कन्ट्रिब्युसन गर्न सक्नुपर्छ। अब उहाँ विदेशमा गयो, एक्लै दिनरात चाहिँ काम गऱ्यो होइन, आफ्नो चाहिँ यहाँ साथीभाइ घर परिवार कहाँ के कस्तो हुन्छ थाहा हुँदैन, आफ्नो ज्यानको पनि सेक्युर हुँदैन होइन।
हजुर।
त्यसले गर्दाखेरि आफ्नै ठाउँमा बस्ने, आफ्नै यहाँ श्रम गर्ने, पसिना बगाउने, आफ्नै ठाउँमा गर्ने, जे गरे पनि आफ्नै ठाउँमा गर्ने, आफ्नो स्वदेशमै गर्ने, आफ्नो जन्मभूमिमा गर्ने, आफ्नो मातृभूमिमा गर्ने, सङ्घर्ष गर्नुपर्छ, काम गर्नुपर्छ। लगनशील भएर काम गरेपछि सम्भावनाहरू यहाँ छ, थुप्रै किसिमको सम्भावनाहरू छ, गर्न सकिन्छ।
हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, मलाई पनि दुई कुराहरू राख्न मौका दिनुभयो। हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई पनि धन्यवाद।